को कुरा चाहिँ त्यो खासानेहरू है ओभरल्याप हुने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है। सो हेलो एभ्रिवान, ल स्वागत छ सबैजनालाई अर्को भिडियोमा है त। सो अब चाहिँ हामी जुन लेसन 2 मा चाहिँ प्र्याक्टिस क्वेसनहरू गरिरहेको थियो, सो त्यो चाहिँ कन्टिन्यू गरौँ है। सो त्यसपछि लगत्तै हामीले चाहिँ लेसन 3 को पनि गरेर सकाउनुपर्छ है त। यसमा चाहिँ अब मप चाहिँ के को लागि अथवा केमा चाहिँ प्रयोग गरिन्छ भनेर भनेको छ है त। सो बी नम्बरको चाहिँ मिल्ने भयो हाम्रो नुरेता युखानो सेसोया मिजुबुके नो तामेने, हाम्रो चाहिँ भिजेको भुइँलाई सरसफाइ गर्नको लागि प्लस वेट क्लिनिङ गर्नको लागि चाहिँ मप प्रयोग गरिन्छ। यसमा चाहिँ अब तपाईँले मप प्रयोग गर्ने बेलामा चाहिँ आफ्नो शरीरलाई चाहिँ कसरी राख्नुहुन्छ भन्ने एउटा पोजिसनको बारेमा है। सो अब सी नम्बरको चाहिँ मिल्ने भयो, हामीले चाहिँ मप प्रयोग गर्ने बेलामा चाहिँ हाम्रो शरीर चाहिँ स्ट्रेट हुनुपर्छ है त, सिधा। ल यसमा चाहिँ अब तपाईँले मप चाहिँ कुन तरिकाले अथवा कसरी चाहिँ उगोखासिमास भनेको चाहिँ तपाईँले आफूले है चलाउने यताउता सार्ने भन्ने अर्थ हुन्छ है। सो त्यो चाहिँ गर्नुहुन्छ भनेर भनेको छ। सो ए नम्बरको मिल्ने भयो है, हामीले चाहिँ मप चलाउने बेलामा चाहिँ दायाँ बायाँ लेफ्ट राइट गर्दै चाहिँ हामीले ओभरल्याप गर्दै चलाउनु पर्छ भन्ने कुराहरू हामीले लेसनमा पढेको थियो है। ल यसमा चाहिँ मप त्यसपछि डस्ट क्लोथ प्रकारको मपमा चाहिँ के फरक छ भन्ने क्वेसन है। सो अब हाम्रो बी नम्बरको चाहिँ मिल्ने भयो। यहाँनिर छ अब सुसुमु होको भनेर भनेको छ है। सो यो चाहिँ अब अगाडि बढ्ने दिशा भयो, डिरेक्सन होको भनेको चाहिँ। सो त्यो चाहिँ ठिक्क ग्याकु, ग्याकु भनेको चाहिँ उल्टो अपोजिट है। सो अब अथवा तपाईँले चाहिँ सजिलो गरी हामीले चाहिँ सरसफाइ गर्ने तरिका चाहिँ उल्टो हुन्छ भनेर बुझ्दा हुन्छ है। सो मप चलाउने बेलामा चाहिँ हामी पछाडि डिरेक्सनतिर पछाडि दिशातिर चाहिँ हामी सर्दै चाहिँ हामीले सरसफाइ गर्छौँ। सो त्यसपछि डस्ट क्लोथ प्रकारको मप प्रयोग गरेर सरसफाइ गर्ने बेलामा चाहिँ हामी अगाडि दिशातिर बढ्दै चाहिँ हामी सरसफाइ गर्छौँ है। यसमा चाहिँ अब टोयलेटमा प्रयोग गरिने हाम्रो टोयलेटको लागि विशेष प्रयोग हुने मप चाहिँ कुन कलरको हुन्छ भनेर भनेको छ है। सो हाम्रो चाहिँ रेड कलरको हुन्छ भनेर हामीले लेसन पढ्ने बेलामा पढेको थियो।
ल, यसमा चाहिँ अब मप प्रयोग गरेर भुइँ सरसफाइ गर्ने बेलामा चाहिँ 正しい順路 भनेर भनेको छ। सो जुनरो भनेको चाहिँ हाम्रो क्रम, अर्डर भयो है। सरसफाइ गर्ने क्रम चाहिँ कुन हो भनेर भनेको छ है। सो ए नम्बरको चाहिँ मिल्ने भयो। सबभन्दा सुरुमा चाहिँ कुना कुनाको भाग, त्यसपछि 2, 3, 4, 5 गर्दै है, त्यहाँनिर पिक्चरमा तपाईँले देख्न सक्नुहुन्छ। यसमा चाहिँ अब モップの清掃順路 भनेर भनेको छ। सो यो चाहिँ मपको चाहिँ सरसफाइ क्रम भनेको मतलब मप प्रयोग गरेर सरसफाइ गर्ने जुन हाम्रो सरसफाइको क्रम हुन्छ, सो त्यसको रूपमा चाहिँ करेक्ट वान कुन हो भनेर भनेको छ है। सो ए नम्बरको चाहिँ मिल्ने भयो। तलको अप्सनहरू पनि तपाईँले पढ्न सक्नुहुन्छ है। सो अब हामीले मपले सरसफाइ गर्ने बेलामा चाहिँ 入り口から始めて入り口へ戻る भनेर पढेको थियो। सो जुन इन्ट्रान्स छिर्ने चाहिँ जुन ढोका हुन्छ त्यहाँनिरबाट स्टार्ट गरेर फेरि इन्डिङमा आइपुग्ने पनि त्यही एरियामा चाहिँ आइपुग्नुपर्छ। ल, यसमा चाहिँ अब हामीले मप प्रयोग गरेर भुइँको सरसफाइ गर्ने बेलामा चाहिँ 正しい行動 भनेर भनेको छ है। सो 行動 भनेको चाहिँ एक्सन अथवा तपाईँको कार्य, बिहेभियर भन्ने अर्थ हुन्छ। सो उचित अथवा करेक्ट हामीले गर्नुपर्ने कार्य चाहिँ कुन हो भनेर भनेको छ है। सो अब बी नम्बरको चाहिँ मिल्ने भयो। 壁際からコーナーまで計画的に拭く भनेर भनेको छ। सो अब हामीले भित्ता साइडबाट सबभन्दा सुरुमा स्टार्ट गर्ने, त्यसपछि चाहिँ कोना भनेको कर्नर कर्नर है, कुना कुनासम्म चाहिँ राम्रोसँग चाहिँ सफा हुने गरी, 計画的に भनेको चाहिँ एउटा योजनाबद्ध रूपमा, 計画 भनेको चाहिँ प्लान, योजना भयो। सो त्यसरी चाहिँ हामीले पुछेर सफा गर्नुपर्छ। यसमा चाहिँ अब जुन हाम्रो चिल्लो खालको भुइँ हुन्छ, सो त्यसको सरसफाइ गर्ने बेलामा चाहिँ 適している भनेको चाहिँ उपयुक्त हुने भन्ने अर्थ हुन्छ है। सो 適する भनेको चाहिँ उपयुक्त हुनु। सो उपयुक्त 掃除機 हाम्रो भ्याक्युम क्लिनर चाहिँ कुन हो भनेर भनेको छ है। सो अब हामीले लेसनमा पढेको कुरा। सो ए नम्बरको चाहिँ हाम्रो ポット型जुन चाहिँ हाम्रो पट प्रकारको भ्याक्युम क्लिनर हुन्छ, सो त्यो चाहिँ चिल्लो खालको भुइँको सरसफाइमा चाहिँ प्रयोग गर्ने गरिन्छ। ल, यसमा चाहिँ अब कार्पेटको सरसफाइमा भन्न खोजेको चाहिँ जुन हामीले कार्पेटहरू बिछाएको भुइँ हुन्छ युखा, सो त्यसको सरसफाइ अथवा कार्पेटको सरसफाइमा चाहिँ 適している जुन चाहिँ उचित उपयुक्त हुने चाहिँ हाम्रो 掃除機 चाहिँ कुन हो भनेर भनेको छ है। सो त्यो चाहिँ अब बी नम्बरको हामीले पढे अनुसार アップライト型जुन चाहिँ अब हाम्रो अपराइट प्रकारको भ्याक्युम क्लिनर हुन्छ। सो हामीले पढ्ने बेलामा चाहिँ लेसनमा सेन्योनो सोजुकी है, यो कार्पेटको लागि प्रयोग गरिने विशेष खालको भ्याक्युम क्लिनर भनेर हामीले फोटोसहित पढेको थियो है। ल, यसमा चाहिँ अब फोहोर पानी चाहिँ हामीले सङ्कलन गर्ने बेलामा चाहिँ प्रयोग गरिने चाहिँ सोजुकी कुन हो भनेर भनेको छ है। सो अब हाम्रो वेट प्रकारको भ्याक्युम क्लिनर हामीले लेसनमा पढेको थियो। सो ए नम्बरको चाहिँ वेट गाता हुने भयो है। ल, यसमा चाहिँ अब साँगुरो ठाउँ, त्यसपछि हाम्रो देङ्गेन नो नाइबास्य भनेर भनेको छ। सो जहाँ चाहिँ हाम्रो विद्युतीय सकेट हुँदैन, विद्युतीय सप्लाईहरू हुँदैन है, पावर सकेटहरू। सो त्यस्तो ठाउँको चाहिँ सरसफाइमा धेक्स्तेहरू उपयुक्त हुने, उचित हुने चाहिँ हाम्रो सोजुकी कुन हो भनेर भनेको छ। सो हाम्रो डी नम्बरको चाहिँ हुने भयो है। सो हान्देगाता भनेको चाहिँ ह्यान्डी प्रकारको भ्याक्युम क्लिनर है, जुन चाहिँ एकदमै पोर्टेबल, साइजमा पनि सानो आकारको हुन्छ। सो सजिलै हामीले चाहिँ साँगुरो ठाउँहरूमा पनि युज गर्न सकिन्छ। ल, यसमा चाहिँ अब जुन हाम्रो पट प्रकारको भ्याक्युम क्लिनर छ, सो त्यो प्रयोग गरेर सरसफाइ गर्ने बेलामा चाहिँ हामीले अगाडिको भाग जस्तै नोजललाई चाहिँ अगाडि पछाडि बनाएर चाहिँ हामीले सरसफाइ गर्छौँ। सो त्यो गर्ने बेलामा चाहिँ जुन त्यो स्पिड हुन्छ नि, त्यो चाहिँ कतिको हुनुपर्छ अथवा कुन हो भनेर भनेको छ है। सो अब बी नम्बरको मिल्ने भयो हाम्रो ओफुकु निब्यो भनेर भनेको छ है। सो हामीले चाहिँ ओफुकु भनेको चाहिँ अगाडि लगेर फेरि पछाडि ल्याउने जुन त्यो स्पिड हुन्छ, त्यो चाहिँ 2 सेकेन्ड हाराहारीमा चाहिँ हामीले गर्नुपर्ने हुन्छ है। यसमा चाहिँ अब हामीले नोजललाई चाहिँ पछाडि तान्ने बेलामा चाहिँ करेक्ट वान चाहिँ कुन हो तरिका भनेर भनेको छ है। सो अब हाम्रो ए नम्बरको चाहिँ मिल्ने भयो उसिरो स्कोसियागेर भनेर भनेको छ। जुन हाम्रो नोजललाई पछाडि तान्ने बेलामा चाहिँ नोजलको पछाडिकै भाग हल्का उठाउनु पर्छ, अनि नोजललाई चाहिँ अगाडि धकल्ने बेलामा चाहिँ फेरि अगाडिको भागलाई हल्का उठाउनु पर्ने हुन्छ है। सो हामीले त्यो चाहिँ लेसनमा पढेको कुरा भयो। ल, यसमा चाहिँ अब हामीले भ्याक्युम क्लिनर प्रयोग गर्ने बेलामा अथवा लगाउने बेलामा चाहिँ करेक्ट है हामी अगाडि बढ्ने तरिका चाहिँ कुन हो भनेर भनेको छ है। सो अब हामीले बुकमा पढिसकेको कुरा बी नम्बरको मिल्ने भयो, जुन हाम्रो इलेक्ट्रिकल सकेट हुन्छ जहाँनिर चाहिँ हामीले त्यो भ्याक्युम क्लिनरको चाहिँ मेन प्लग जोड्छौँ। सो त्यो एरियाबाट चाहिँ हामी सरसफाइ गर्दै टाढिँदै चाहिँ हामी अगाडि बढ्नुपर्छ। ल यसमा चाहिँ अब हामीले भ्याक्युम क्लिनर लगाउने बेलामा चाहिँ करेक्ट तरिका चाहिँ कुन हो भनेर भनेको छ है। सो ए नम्बरको मिल्ने भयो, तपाईँहरूले बुकमा त्यो पिक्चरहरू पनि हेर्नुभयो होला। सो बिचको कुरा चाहिँ त्यो खासानेहरू है, ओभरल्याप हुने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है। सो ए नम्बरको चाहिँ करेक्ट वान। ल यसमा चाहिँ अब हामीले भ्याक्युम क्लिनर प्रयोग गरिसकेपछि अन्तिममा चाहिँ अब हामीले मिलाएर राख्ने बेलामा है, सो त्यहाँनिर चाहिँ अब जुनबान भनेको छ, जुनबान भनेको हाम्रो अर्डर अथवा क्रम भइहाल्यो है। सो त्यसको रूपमा चाहिँ करेक्ट वान कुन हो भनेर भनेको छ। सो बी नम्बरको चाहिँ मिल्ने भयो है। सो सबभन्दा सुरुमा चाहिँ हामीले देनगेनबाट प्लगलाई निकाल्न पर्यो। सो त्यसपछि तारहरू चाहिँ बेटारिएको त्यस्तो सिचुएसनहरू हुनसक्छ नि त। सो त्यही भएर चाहिँ हामीले नोभासु गर्नु पर्यो। नोभासी मास भनेको चाहिँ फैलाउनु अथवा तन्काउनु भन्ने अर्थ हुन्छ। सो त्यसपछि हामीले टावेल प्रयोग गरेर चाहिँ पुस्नु पर्यो। त्यसपछि हामीले बेरेर चाहिँ अनि राख्नु पर्यो। अनि बल्ल अन्तिममा चाहिँ हामीले जुन हाम्रो सोजिकी हुन्छ त्यसलाई चाहिँ मेन ठाउँमा लगेर अनि राख्नु पर्यो है। ल यसमा चाहिँ अब नोजल, त्यसपछि हाम्रो वान्ड जुन चाहिँ हामीले बुकमा पढ्यो है यो कुराहरू। सो यसमा चाहिँ अब खाकुनिन गर्ने कुरा चाहिँ कुन हो भनेर भनेको छ है। सो यो चाहिँ हाम्रो अन्तिममा जुन हाम्रो मेन्टेनेन्स गर्ने कुराहरू पढेको थियो नि हामीले, सो त्यसको क्वेसन भयो। सो यसमा चाहिँ अब बी नम्बरको मिल्ने भयो है, चुमारी अथवा हाम्रो हासन। अब चुमारी भनेको चाहिँ त्यहाँनिर ब्लकेजहरू क्या बन्द हुने, जाम हुने त्यस्तो छ कि नै। त्यसपछि हासन भनेको चाहिँ टुटेको फुटेको अथवा कुनै बिग्रिएको अवस्था छ कि भनेर चेक जाँच गर्ने है। यसमा चाहिँ अब होन्ताई, होन्ताई भनेको मेन पार्ट बडी भयो है भ्याक्युम क्लिनरको। सो त्यसमा चाहिँ खाकुनिन गर्ने कुरा चाहिँ कुन हो भनेर भनेको छ है। सो ए नम्बरको चाहिँ मिल्ने भयो। इओन भनेको छ, इओन भनेको चाहिँ जुन हाम्रो भ्याक्युम क्लिनरको नर्मल आवाज हुन्छ नि, सो त्योभन्दा चाहिँ अलिकति असामान्य आवाजहरू आउने। सो त्यसपछि चाहिँ हाचुने चाहिँ अलि धेरै तात्ने कुराहरू भयो। सो त्यस्तो कुराहरूको चाहिँ इजो भनेको चाहिँ फेरि त्यही असामान्य अवस्था छ कि त्यो कुराहरू चाहिँ चेक जाँच गर्नु पर्यो है। यसमा चाहिँ अब अपराइट प्रकारको भ्याक्युम क्लिनर जुन हामीले प्रयोग गर्ने बेलामा चाहिँ करेक्ट तरिका चाहिँ कुन हो भनेर भनेको छ है। सो यिनीहरूको बारेमा डिटेलली हामीले बुकमा मजाले पढेको छ लेसन पार्टमा है। सो ए नम्बरको चाहिँ मिल्ने भयो।
यसमा चाहिँ अब हाम्रो टोयलेट सरसफाइको आधारभूत क्रम चाहिँ कुन हो भनेर भनेको छ है। सो सबभन्दा सुरुमा चाहिँ ए नम्बरको करेक्ट हुने भयो हाम्रो चाहिँ गोमीबाको, त्यसपछि होज्यूहरू गर्ने, त्यसपछि हाम्रो सेनमेन दाई सरसफाइ गर्ने, त्यसपछि चाहिँ स्योबेन्की, दाइबेन्की र अन्तिममा चाहिँ हामीले भुइँको भागले चाहिँ सरसफाइ गर्ने भनेर पढेको थियो है। यसमा चाहिँ अब टोयलेट सरसफाइ चाहिँ कसरी अगाडि बढाउनुहुन्छ अथवा सफा गर्ने क्रम चाहिँ कस्तो हुन्छ भनेर सोधेको है। सो अब बी नम्बरको चाहिँ मिल्ने भयो। हामीले चाहिँ फोहोर चाहिँ थोरै हुने है, सुकुनाइ तोकरकारा फोहोर चाहिँ थोरै हुने ठाउँबाट चाहिँ हामीले स्टार्ट गरेर अनि धेरै धेरै हुने ठाउँतिर चाहिँ हामीले सरसफाइ गर्दै जाने हो है। यसमा चाहिँ अब सजिलो छ है, टोयलेट सरसफाइमा चाहिँ हामीले अन्तिममा चाहिँ सरसफाइ गर्नुपर्ने ठाउँ चाहिँ कुन हो भनेर भनेको छ है। सो अन्तिममा हामीले 5 नम्बरमा गर्ने चाहिँ युखा भनेर पढेको थियो है, अन्तिममा गर्ने चाहिँ। ल यसमा चाहिँ अब जिनखान सेन्सा भनेर भनेको छ है, जुन चाहिँ मान्छेको उपस्थिति चाहिँ पत्ता लगाउने अथवा महसुस गर्ने सेन्सर भयो। सो त्यो चाहिँ चुकिनो स्योब्याङ्की भनेर भनेको छ है, जडान भएको चाहिँ जुन युरिनल हुन्छ त्यसको सरसफाइ गर्ने बेलामा चाहिँ अब हामीले सरसफाइको काम सुरु गर्ने बेलामा सुरु गर्नु अगाडि चाहिँ के गर्नुहुन्छ भनेर भनेको छ है। सो अब सी नम्बरको चाहिँ मिल्ने भयो। सबभन्दा सुरुमा चाहिँ त्यो सेन्सरलाई चाहिँ टावेल प्रयोग गरेर चाहिँ हामीले ओत्तेकारा साग्यो हाजिमेर भनेर भनेको छ। सो ओ भनेको चाहिँ छोप्नु भन्ने अर्थ हुन्छ है। सो टावेल प्रयोग गरेर छोप्नु पर्यो, त्यसपछि बल्ल हामीले चाहिँ काम चाहिँ स्टार्ट गर्नु पर्यो। यसमा चाहिँ अब फोहोरहरू सङ्कलन गर्ने बेलामा चाहिँ करेक्ट क्रम चाहिँ कुन हो भनेर भनेको छ है। सो सी नम्बरको मिल्ने भयो। हामीले चाहिँ जुन इरिगुची हुन्छ त्यहाँनिरबाट चाहिँ स्टार्ट गर्छौँ, अगाडि बढ्छौँ, त्यसपछि अन्तिममा सबै भागतिरको चाहिँ सङ्कलन गरेर अन्तिममा आइपुग्ने पनि हामी इरिगुची नेरै फर्केर आइपुग्नुपर्छ है।
यसमा चाहिँ अब हामीले अफिसको फोहोर चाहिँ सङ्कलन गर्ने बेलामा चाहिँ करेक्ट तरिका चाहिँ कुन हो भनेर भनेको छ है। सो बी नम्बरको मिल्ने भयो। हामीले चाहिँ फोहोरहरू चाहिँ हाइकिबुचु कलेक्टर हुन्छ, सो त्यसमा चाहिँ सङ्कलन गर्ने। त्यसपछि अब गोमीबाको जुन डस्टबिन हुन्छ त्यसलाई चाहिँ अब हामीले सुरुमा चाहिँ कुन ठाउँमा राखेको थियो डस्टबिन, सो त्यही ठाउँमा चाहिँ रिटर्न गरेर राख्नु पर्यो। यसमा चाहिँ अब जुन गोमीबाको माथिपट्टि अथवा साइडमा भएको फोहोरहरू हुन्छ, सो त्यस्तो फोहोरहरूमा चाहिँ तपाईँले कुनै चाहिँ छुट्याउन नसक्ने अथवा वर्गीकरण गर्न नसक्ने फोहोरहरू भेटाएको बेलामा चाहिँ तपाईँको चाहिँ करेक्ट प्रतिक्रिया अथवा कार्य चाहिँ कुन हो भनेर भनेको छ है। सो अब डी नम्बरको चाहिँ मिल्छ, हामीले चाहिँ जिम्मेवारी व्यक्तिसँग चाहिँ हामीले सौदान गर्नु पर्यो। अब यसमा चाहिँ किन सरसफाइको काम कार्यहरू सकेपछि अन्तिममा चाहिँ हात धुने काम चाहिँ गर्नुपर्छ भनेर भनेको छ है। सो अब सी नम्बरको मिल्ने भयो, यो चाहिँ सजिलै छ है। सो जाक्किनहरू भनेको चाहिँ जुन चाहिँ कीटाणुहरू हुन्छ है, सो त्यस्तो कुराहरू, त्यसपछि भाइरसहरू, तिनीहरू चाहिँ हाम्रो हातमा चाहिँ फुच्याकु भनेको चाहिँ टाँसिएको अवस्था त्यस्तो हुन सक्छ। त्यही भएर चाहिँ हामीले मजाले तेआराईहरू चाहिँ गर्नु पर्यो। यसमा चाहिँ अब हाम्रो हात धुने चाहिँ करेक्ट क्रम चाहिँ कुन हो भनेर भनेको छ है। सो अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले, यो कुरा बुकमा छ है मजाले। सो ए नम्बरको चाहिँ मिल्ने भयो। सो कहिलेकाहीँ चाहिँ यो पिक्चरहरू नदिएर तल लेखेको कुराहरूबाट मात्र पनि सोध्न सक्छ, त्यही भएर त्यो लेखेको कुरालाई पनि ध्यान दिनु होला है। ल, अब प्र्याक्टिस क्वेसन चाहिँ लेसन 2 को लागि यति नै गरौँ है। सो लेसनहरू चाहिँ मजाले पढ्नु होला, भोकाबुलरीहरू एकदमै मजाले पढ्नु होला है त। So see you in the next one. अब हामी चाहिँ लेसन 3 को प्र्याक्टिस गर्ने बेलामा है।